मोट्रेक्सले आफ्नो शर्तबाट पछि नहट्ने बताएको छ, तर लगानी बोर्ड यी शर्त पूरा गर्न नसकिने बताउँदै आएको छ। मोट्रेक्सका शर्तहरू: 7 वर्षसम्म जोडजाड गर्ने अरू कम्पनीलाई लाइसेन्स दिन नहुने, 7 वर्षपछि पनि 10 करोड अमेरिकी डलर भन्दा बढी लगानी गर्ने कम्पनीलाई मात्र अनुमति, 5 वर्षसम्म कर छुट दिनुपर्ने, जग्गा सहजीकरण गर्ने व्यवस्था, खरिदमा पनि पूर्ण रूप छुट दिनुपर्ने। तर लगानी बोर्डले शर्तहरू प्रचलित कानुनभन्दा बाहिर भएको बताउँछ। 2 हप्ता अघि लगानी बोर्ड र मोट्रेक्सका अधिकारीहरूसँग एक हप्तासम्म निरन्तर छलफल समेत गरेको थियो, तर ठोस निष्कर्ष निस्कन सकेन।
कोरियन कम्पनी र नेपालको नेगोसिएसन टिम चाहिँ लगानी बोर्डले चाहिँ एउटा तोकेको थियो, एउटा कमिटी बनाएको छ। कमिटी बिचमा विभिन्न बुँदाहरूमा छलफल, एक चरणको छलफल सम्पन्न भएको छ र छलफलको प्रक्रिया जारी नै छ र कानुन अनुसार, कानुनको प्रक्रिया अनुसार चाहिँ ऊ चाहिँ आउन चाहेमा र कानुनी प्रक्रियाभित्र रहेमा चाहिँ उसले चाहिँ लगानी गर्नको लागि चाहिँ बाटो खुला छ र छलफलको क्रममै छ, नेगोसिएसनको क्रममै छ, फाइनल भइसकेको अवस्था छैन।
सरकारले एसेम्बलमा पहल नगरेको नेपाली लगानीकर्ता र सवारी साधन व्यवसायीहरूको भनाइ छ। उनीहरूका अनुसार सरकारले प्राथमिकतामा राखेर नेपाली लगानीकर्ताहरूलाई नै दिने पहल गर्नुपर्छ। आयातकर्ताहरू विदेशी लगानी स्वीकृति दिँदा छुटसहित भित्र्याउन नहुने तर्क उनीहरूको छ। स्वदेशी लगानीकर्ताहरू भने इच्छुक देखिएका छन्।
सरकारले सहजीकरण र राम्रोसँग यसलाई सुविधायुक्त बनाएर गर्न सक्ने वातावरण बनाइदिनुपर्छ। विदेशबाट लगानीकर्ता आउँदाखेरि चाहिँ त्यसलाई धेरै सुविधा उपलब्ध गराउन खोज्ने होइन, भएका व्यवसायीहरूलाई चाहिँ सुविधा उपलब्ध गराउन नखोज्ने, यो कारणले गर्दा अलिकति बिचमा विरोधाभास जस्तो पनि देखिएको हो होइन।
एक थरी व्यवसायीहरूले मोट्रेक्स कम्पनीको गाडी उत्पादनमा अनुभव नभएको र अनुभवी कम्पनीहरूले पनि रुचि नदेखाएको सन्दर्भमा नयाँ सोच राख्नुपर्ने सुझाव दिएका छन्। एसेम्बलका लागि उद्योग सञ्चालनमा आए 5 वर्षमा वार्षिक 20,000 युनिट कार, जीप उत्पादन हुनेछ। नेपालले सन् 1924मा पहिलो पटक राणा प्रधानमन्त्री चन्द्र शमशेरले मान्छेलाई बोकाएर उपत्यकामा गाडी भित्राए यता 95 वर्षदेखि निरन्तर गाडी आयात गर्दै आएको छ। नेपालबाट वार्षिक सवारी साधन आयातमै 10 अर्ब रुपैयाँ भन्दा बढी बाहिरिने गर्दछ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।